अध्यक्षज्यू, हिलिहाङ गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, सिम्बुक्वा, पान्थर। विषय: ज्ञापन पत्र। नेपालको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक विशेषतालाई नेपालको संविधानले समेत आत्मसात गरेको छ। नेपाली जनताले लामो समयदेखि गर्दै आएको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था अनुरूप हाल तीन तहका सरकारहरू गठन भई सञ्चालनमा रहेका छन्। तथापि संघीयताको मूल मर्म, भावना र मूल्य मान्यता अनुरूप व्यवहारमा रूपान्तरण हुन सकिरहेको छैन। केन्द्रीकृत र एकात्मक व्यवस्थाले विभिन्न आञ्चलिक विशेषतायुक्त सामुदायिक भाषा संस्कृतिलाई सम्बोधन गर्न नसक्ने भएबाट नै राज्य शक्ति र अधिकारको बाँडफाँड गर्नुपर्ने बाध्यात्मक परिस्थितिका कारण संघीयतामा मुलुक रूपान्तरित भएको सर्वविदितै छ। नेपाली समाजको बनोट स्वयंमा पनि विविधतायुक्त छ। विविधतायुक्त सामाजिक संरचनाले संघीयताको चाहना गर्यो, तब त संविधानले विविधतायुक्त सामाजिक सांस्कृतिक विशेषता अनुसार सबैले उत्तिकै सम्मान र आदर गर्ने परिकल्पना गरेको हो। मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948, आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्र 1966, अभौतिक सांस्कृतिक सम्पदा संरक्षण सम्बन्धी महासन्धि 2003, ILO अभिसन्धि 169, आदिवासी जनजाति अधिकार सम्बन्धी संयुक्त राष्ट्रिय संघीय घोषणापत्र 2007, नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, भाषा आयोग ऐन 2073, बहुभाषिक शिक्षा नीति 2067 र राष्ट्रिय संस्कृति नीति 2067 लगायतले भाषिक सांस्कृतिक अधिकारको ग्यारेन्टी गर्नुका साथै तिनको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नका लागि प्रशस्त आधारहरू खडा गरिएको छ। राष्ट्रिय जनगणना 2068 अनुसार हिलिहाङ गाउँपालिकामा 17 जात जाति र नाम नखुलेको तथा अन्य गरी 19 रहेको देखाइएको छ भने याक्थुङहरू पहिलो स्थानमा रहेका छन्। अन्यत्र जस्तै मिश्रित बसोबास भए पनि याक्थुङ समुदाय यहाँको आदिवासी रैथाने जाति हुन् भन्नेमा कुनै दुविधा छैन। आदिवासी याक्थुङहरूको थरघर पुर्ख्यौली भूमि अर्थात् टेरिटोरी थिए। ती आआफ्ना पुर्ख्यौली भूमि, जग्गा जमिन, डाँडा काँडा, खोला नाला, पोखरी, छाँगा, वनपाखा सबैको याक्थुङ भाषामा नै नाम राखे, खनजोत गरे, जीवन निर्वाह गरे। यस क्षेत्रका सारा देवी देवता, माङ साम्माङ, कुल देवता, जीव जन्तु सबैसँग आफ्नै भाषामा बात मारे। कतिको माङ्गेना यक, माङ्गेना लुङधुङ यही होला। सभ्यताको पहिलो बीज यही छरियो। आफ्नो पुर्खाको जरा खोतले यही कतै भेटिएला। समयक्रममा आन्तरिक बसाइसराई र औपनिवेशीकरण प्रारम्भ भयो। यसले भाषा, संस्कृति, जीवन पद्धति, सामाजिक सांस्कृतिक क्षेत्रमा हलचल ल्यायो। पुराना गाउँठाउँका नामहरू परिवर्तन हुँदै आयो। यसको नकारात्मक असर आदिवासी याक्थुङहरूमा पर्न गयो। अधिकांश ऐतिहासिक मौलिक नामहरूलाई जान वा अन्जान ढङ्गले कतिलाई परिवर्तन गरियो भने कतिलाई अपभ्रंश बनाई विकृत तुल्याइयो। त्यसमध्ये मिलुङ एउटा हो। खासमा पानीभन्दा पनि त्यसको छेउको ढुङ्गाको नाम मिलुङ हो। छेउको ढुङ्गाको नामसँगै झरनाको नाम मिलुङ वा धाम पुस्तकमा झरना रहन गयो। यसको व्युत्पत्ति सम्बन्धमा यस्तो भनाइ छ। अस्ताउँदो घामको किरण ढुङ्गाको भित्तामा ठोकिँदा आगोको राप जस्तो रातो देखिने भएकोले आगो जस्तो ढुङ्गा मिलुङ भनिएको भनाइ पाइन्छ। कतिले मिधुङलुङ पनि भन्दा रहेछन्, जे भए पनि अर्थ एउटै हुन्छ। समयक्रममा विशेष गरी यस क्षेत्रमा आर्यहरूको आगमन भएपछि त्यही मिलुङ्ग अशुद्ध उच्चारण गर्दा मृदुङ्ग हुन गएको हो। मृदुङ्गाको कुनै अर्थ लाग्दैन। यस किसिमको अपभ्रंशित स्थान नाम देशैभरि छन्। कुनै पनि स्थानको नामकरण स्थानीय जनजीवन र सामाजिक सांस्कृतिक पक्षको सापेक्षतामा हुन्छ र तिनको सापेक्षिक अर्थ लाग्दछ। स्थान नाम फगत ठाउँको नाम मात्र होइन र व्यवस्था गर्नु ठूलो भुल हुनेछ। यसले हाम्रो इतिहास, संस्कृति, सभ्यता, पहिचान र अस्तित्व झल्काउनुका साथै ऐतिहासिक निरन्तरताको प्रतिनिधित्व गर्दछ। यो हाम्रा पुर्खाहरूको नासो र माटोसँगको सम्बन्धको कडी पनि हो। त्यसकारण आदिवासीहरूको माटोसँगको सम्बन्ध छिन्न भिन्न पार्न उपनिवेशवादीहरू लागि पर्छन् र नाम मेट्ने प्रयत्न गरिरहन्छन्। त्यसकारण भाषिक सांस्कृतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रावधानहरूलाई आधार मान्दै सांस्कृतिक सम्पदाहरूको गरिमा र महत्वलाई आत्मसात गर्दै नेपालको संविधानको धारा 26 धार्मिक स्वतन्त्रताको हक, धारा 32 को भाषा संस्कृति हक, धारा 51 को गमा भाषा, लिपि, संस्कृतिको संरक्षण र विकास सम्बन्धी प्रावधान र स्थानीय सरकार सञ्चालन ऐन 2074, देवानी संहिता 2074मा व्यवस्था भएको अधिकार प्रयोग गरी यस हिलिहाङ गाउँपालिकामा अवस्थित स्थानीय सरकारको आधिकारिक दस्तावेजमा उल्लेखित मिलुङ लगायतका परिवर्तन गरिएका र अपभ्रंश भएका सबै मौलिक ऐतिहासिक नामहरू स्थानीय सरकारको आधिकारिक दस्तावेजमा सच्याई पुनः स्थापित गर्न निम्न संस्थाहरू जोरदार माग गर्दछौँ। स्थान नामहरूको सूची यसै साथ संलग्न छ। संलग्न संस्थाहरू: चन्द्रकुमार आङदेम्बे, सचिव, किराँत याक्थुङ चुम्लुङ केन्द्रीय समिति। मधुराज केरुङ, मुख्य सचिव, किराँत याक्थुङ चुम्लुङ लिम्बुवान प्रदेश समिति। नरेन्द्र राज केरुङ, अध्यक्ष, किराँत याक्थुङ चुम्लुङ पान्थर। राजेन्द्र कुमार जबेगु, कुलपति, याक्थुङ प्रज्ञा प्रतिष्ठान नेपाल। वीरेन्द्र कुरुम्बाङ, अध्यक्ष, लिम्बू भाषा विकास संस्था पान्थर। नन्द नेम्बाङ, अध्यक्ष, आदिवासी समाज विकास केन्द्र पान्थर। सागर केरुङ, उपाध्यक्ष, लिम्बू सांस्कृतिक परिषद केन्द्रीय समिति। राज दिलाञ्जली, अध्यक्ष, याक्थुङ लेखक संघ पान्थर। मोतियाङ केरुङ, अध्यक्ष, लिम्बू विद्यार्थी मञ्च जिल्ला शाखा पान्थर। युनस्वाङ आङदेम्बे, अध्यक्ष, लिम्बू विद्यार्थी मञ्च पान्थर क्याम्पस इकाइ समिति। मनकुमार आङदेम्बे, अध्यक्ष, याक्थुङ युवा मञ्च जिल्ला शाखा पान्थर। सजीव युङया, उपाध्यक्ष, लिम्बुवान स्टडी सेन्टर सुम्मालु च्याप्टर पान्थर। उपेन्द्र येक्तेन, अध्यक्ष, लिम्बू पत्रकार संघ पान्थर। सुभाष केरुङ, सदस्य, याक्थुङ मुन्चै चोक सयङ पान्थर। मौसम येवा, अभियन्ता, लिम्बुवान स्प्रिङ आन्दोलन। गौरव लामा, अभियन्ता, सेभ टेरिटोरी सेभ नेचर अभियान। नोगेन सेवारो, पदार्थ, हिलिहाङ गाउँपालिका वडा नम्बर 3, हिलिहाङ गाउँपालिका वडा नम्बर 4 भनेर उल्लेख गरिएको छ। यतापट्टि पनि राखिएको छ। अनुसूची 1 पनि म पढेर सुनाउने अनुमति चाहन्छु। सच्याउनु पर्ने हिलिहाङ गाउँपालिकाका भित्रका स्थान नामहरू निम्न अनुसार रहेका छन्। क, परिवर्तित स्थान नाम, क्रम संख्या, परिवर्तित नाम, मौलिक नाम। अमरपुर आङबुङ, गोपेटार पेवा याक्पा, जोरपोखरी पावर मावर, धारेढुङ्गा नेप्जोक कोकमा, पञ्चमी सिम्बुक्वा, सल्लेरी यक्वा कोकमा, महादेवस्थान सम्माङ्घा। अप्रभंशित स्थान नाम, अपभ्रंशित नाम र मौलिक नाम राखिएको छ। एकचेप्पा यक्चेप्पा, ओराङफुङ वारुमफुङ, काबेली काङवा, कुनेक्पा कुन्धेक्पा कुन्दाहेप्पा, तोक्रोम्बा तक्रुम्बा, दोरुम्बा तोत्लुङबा, बारापा फालाबा, मेस्तेन मेक्सिदुम्बा, मेत्केदेम्बा, मृदुङ्गा मिलुङ, सिजोयाङथोक सिजोवायाङधोक, सिबुवा सिम्बुक्वा, सिंहपुर सिङ्गापो, सुभाङ सहङ सुहाङ, सुम्लिपुङ सुम्लिङबुङ, हस्तपुर हाङयकपुङ भनेर उल्लेख गरेको छ। मैले पढेर सुनाएँ। मेरो भूमिका सायद सकियो होला। नमस्ते।
यो वाचन गरेको ज्ञापन पत्र हाम्रा याक्थुङ चुम्लुङ जिल्ला शाखा पान्थरका अध्यक्षज्यूलाई, गाउँपालिका अध्यक्षज्यूलाई हस्ताक्षर गरिदिनु हुन र सम्पूर्ण मित्रहरू ठाडो बसिदिन म अनुरोध गर्दछु। आएको टोली सिधा सिधा उभिएर। ल, ल। अब केही छ? केही छ? अब पालिकाज्यूको एकछिन पत्रकार फोटोग्राफरज्यूहरूले 2 मिनट शान्त रहिदिनु हुन।